जय मसीह। फेरि पनि म आज पनि तपाईँहरूको बिचमा एउटा अद्भुत गवाही लिएर आएको छु, जुन गवाही चाहिँ धेरै पीडा पाएर भूतात्माले सताएको एकजना दिदीको छ। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने आशिष पाउनुहुन्छ र येशू को हुनुहुन्छ भन्ने तपाईँहरूले पनि चिन्नुहुन्छ। तपाईँले उहाँकै मुखबाट त्यो जीवित गवाही सुन्नुहोस्। तैँले त आँखा खोल्दिनँ, तँलाई तेरो आँखा बन्द हुन्छ अब।
फेरि आँखा बन्द गरिदिएर
प्रभु येशूले बन्द गर्नु भएको।
तैँले प्रभु येशूले बन्द गरिदिनु भयो।
हामीले खोलेर, हामीले खोल्ने होइन, घुँडा टेकेर दण्डवत गरे येशूलाई।
त्यसको मैले पेट फुल्ने पारेको थिएँ, पेट त फाट्ने गराइदिएको।
अब सम्झनुहोस्।
आँखा खोल्यो।
त्यो सबै अब तपाईँलाई यो रोग लागेको कति वर्ष भयो?
7 वर्ष
7 वर्ष। अनि त्यो 7 वर्षको बिचमा धेरै धामीहरूकोमा पनि तपाईँ जानुभयो होला।
लाई 25-30 त भ्याइसक्यो।
30वटा जति धामी लाउनु भयो, कसैले बेथा खुताएनन्।
लाउसक्यो।
पैसा कति सक्यो?
2 लाख जति सक्यो, 2 लाख सक्यो।
2 लाख सक्यो। दुःख पनि त्यस्तै पाइयो होइन त?
दुःख पनि त्यसै पायो, पैसा पनि त्यसै गयो।
पाइयो। शरीरमा त्यत्तिकै बिरामी बिरामी कहिले निको भएन।
बिरामी कहिले निको भएन, रोग बोके बोकै।
अनि पास्टर पनि लाउनु भयो भने होइन?
पास्टर लाएको, सक्दिनँ म, तेरो जिउमा नागै नाग छ, म अब सक्दिनँ, धामी कहाँ जा भन्यो। पास्टर पनि एकचोटि आयो, त्यहाँदेखि आएन, सक्दिनै भन्यो।
ए, पास्टरले म सक्दिनँ, तपाईँलाई प्रार्थना गरेपछि उसलाई गाह्रो भयो अरे, उसलाई नागले बेर्दियो अरे, टोक्न गयो।
उसलाई गाह्रो भयो, उसलाई नागले टोक्न गयो, बेर्दियो, टोक्न गयो,
अनि त्यसपछि उसले तपाईँ डराएर प्रार्थना गर्नै आएन।
आएन, आउँदै आएन।
अनि त्यसपछि अनि अझै पनि तपाईँलाई अरू पास्टरहरू नि यस्तै होला जस्तो लाग्थ्यो तपाईँलाई?
लाग्थ्यो, अब चाहिँ लाग्दैन, अब लाग्दैन।
अब चाहिँ लाग्दैन, अब ठुलो विश्वास भयो होइन?
अब ठुलो विश्वास भयो मलाई, ठुलो विश्वास भयो, अब लाग्दैन।
अब परमेश्वरले पहिला चाहिँ लाग्यो, अब अहिले जुन मेरो जीवनबाट तपाईँ यत्रो ठुलो काम तपाईँले देख्नुभयो, परमेश्वरको उपस्थिति बाँच्नुभयो, निको भयो होइन, हिँड्न सक्नुभयो, परमेश्वरले तपाईँलाई आशिष दिनुभयो होइन?
पहिले चाहिँ लाग्यो, अब लाग्दैन। हजुर, ठुलो काम हो, बाँचेँ म, मलाई अलिक निको भयो, अब हिँड्न सक्ने भएँ। त्यस्तो आशिष दिनुभयो।
अब यो कुरोले चाहिँ तपाईँलाई जीवित परमेश्वर येशू अहिले पनि जीवित हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ भन्ने तपाईँले देख्नुभयो होइन त?
हजुर, काम गर्दै देखिसकेँ मैले, देखिसकेँ।
अब तपाईँलाई प्रभुले अब तपाईँले येशूलाई ग्रहण पनि गर्नुभयो।
हजुर, गरिसकेँ।
अब यो येशूबाट तपाईँले कसैलाई पछ्याउनुहुन्न, कुनै देवी देवतालाई अब त मनले मान्दैन तपाईँले होइन?
पछ्याउनु अब मनले मान्दैन अबदेखि त, अब मनले मान्दैन, अब छोडिसकेँ मैले सबै देवी देवता सबै।
ल, अब छोडिसक्नुभयो सबै रीतिरिवाज। अब येशू पनि चिन्नुभयो, संसारको सबै देवी देवताहरू पनि चिन्नुभयो होइन?
हजुर,
तपाईँले सबैलाई अजमाउनु भयो, येशू चाहिँ सच्चा हुनुहुँदो रहेछ होइन?
चिनी। सच्चा हुनुहुँदो रहेछ उहाँ चाहिँ, अरू चाहिँ सबै झुटो हो।
तपाईँलाई झुटो रहेछ।
हजुर
अब तपाईँ जस्तै धेरै मानिसहरूले आज दुःख पाइरहेका छन्।
हजुर,
अब तपाईँले यस अहिले पूर्ण छुटकारा पाउनुभयो, प्रभुलाई धन्यवाद होस्।
पाएँ।
अब आगामी दिनहरूमा तपाईँले यो भिडियो हेर्ने मानिसहरूले पनि धेरै मानिसहरूले यो गवाई जाओस् र त्यस्तो धेरै आज पीडामा छन् मानिसहरू, सतावटमा छन्, मण्डली गएर अरू नबसोस्।
हजुर, म जस्तै पीडामा अरू नबसुन्, म जस्तै उ गरेर सबै धर्म छोडेर हजुर यसु परमेश्वरकै सेवामा आउनु सबैजना।
हजुर हजुर, सेवामा आउनु यो हेर्नेहरूले र अरू पनि धेरै मानिसहरू पीडामा छन् अहिले।
पीडामै छन्। हजुर
चर्च जान साथ उनीहरूले चङ्गाइ पनि नपा हुनसक्छ, छुटकारा नपा हुनसक्छ होइन?
हजुर हजुर
त्यो भएर प्रभुलाई अब जीवित परमेश्वर हुनुहुन्छ र ढिलो चाँडो उहाँ तपाईँहरूले चङ्गाइ पाउनुहुन्छ भनेर चाहिँ उहाँहरूले पनि यो बुझुन्, परमेश्वरले एक दिन चङ्गाइ दिनुहुन्छ होइन?
हजुर हजुर, बुझुन्। हजुर, दिनुहुन्छ, यो नथाहा पाएर हो दिनुहुन्छ।
अब म यत्रो वर्ष अब म यहाँ बसेँ, तपाईँले मलाई अब भनौँ न अब हुन्छ कि हुँदैन, येशूमा शक्ति छ कि छैन भन्ने लागेको भयो होइन?
छैन भन्ने भयो भयो।
तर प्रभुले तपाईँलाई अब अन्तिममा अब केही सिप नलागेपछि यो तपाईँलाई खानै लागेपछि होइन त, उसले यो महिनाको साउन महिनाको अन्तिम डेट दिएको रहेछ होइन त?
हजुर, डेट दिएको। हजुर, मङ्गलबारको डेट रहेछ उहाँ चाहिँ।
तपाईँलाई खानै लागेको थियो, मङ्गलबारकै डेट दिएको थियो मार्नलाई।
हजुर,
तर अब त्यसको 3 दिन अगाडि नै परमेश्वरले यहाँ डोराउनु भयो, माभाठामा ल्याउनु भयो र तपाईँ बाँच्नुभयो मेरो प्रार्थनाले होइन?
डोराउनु भयो। हजुर, बाँचे। हजुर,
तपाईँले प्रभु येशूलाई चिन्नुभयो। अब तपाईँले निको मात्रै हुनु भएन, तपाईँको आत्माले पनि मुक्ति पायो।
चिनी पनि बाँचे पनि। हजुर हजुर,
शरीरको रोग मात्रै निको भएन, अब आत्मा पनि तपाईँको स्वर्ग जान्छ, तपाईँको आत्मा पनि बाँच्यो।
आत्माले। हजुर
अब त्यो कारणले प्रभुलाई हामी धेरै धन्यवाद दिउँ। अब आगामी दिनहरूमा पनि तपाईँको यो भिडियो हेरेर धेरै मानिसले परमेश्वर पाउन् है।
हजुर हजुर हजुर।
हस्, जय मसीह।